बल्ल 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 एउटालाई चाहिँ उठाएर
कुकुरले चाहिँ चल्लो पनि ब्याएको छ है कुकुरले।
पूजाको सामग्रीहरू चाहिँ यहाँ लिँदैछौँ होइन।
पतलो सजना।
सजियो भइरहेको छ सिस्नो चाहिँ। अब आज चाहिँ टक्क
अनि सब्जी पनि रेडी भयो है साथीहरू।
My God, दामी छ है। नमस्ते, सेवा र सेवा अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई फेरि पनि स्वागत छ होइन। अनि हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै आरामै छु भन्नुपर्छ। अनि मैले चाहिँ अहिले चाहिँ टक्क दिउँसोतिर चाहिँ भिडियो सुरु गरिरहेको छु होइन। अनि म चाहिँ आज चाहिँ भद्रपुरतिर जाँदैछु। अनि त्यसपछि टक्क अब चाहिँ हामी चाहिँ हिँडिरहेछौँ भनौँ न। हिँड्दा हिँड्दै चाहिँ मैले ब्लग सुरु गरेँ। अब चाहिँ हामी जान्छौँ।
कुकुरले चाहिँ चल्लो पनि ब्याएको छ है कुकुरले चाहिँ के अचम्म भएको नि, चल्ला पनि ब्याइरहेछ है भगवान्। यहाँ हेर्नुहोस् न, चल्ला देख्नुभयो, चल्ला कुकुर है एकै ठाउँ बसिरहेछन्, ब्याइरहेछ।
बाटोमा हिँड्दैछौँ, चोकसम्म त हिँडेरै निक्लिनुपर्छ नि त। अनि हामी चाहिँ हिँडिरहेछौँ। मेरो बहिनी पछाडि चाहिँ हाई त भन्दैन हौ। ल हामी चाहिँ टक्क चोकमै आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ एकदमै टन्टालापुर घाम पनि लागिरहेछ, गर्मी पनि लागिसक्यो भनौँ न। यस्तो गर्मी हुन थालिसक्यो हौ अहिले त। आमामा, राति पनि मच्छरले खान्छ त्यस्तै। अनि हामी चाहिँ अटोको पर्खाइमा छौँ है। ल साथीहरू, हामी चाहिँ टक्क झापाचोकमा उत्रेर अहिले चाहिँ हाम्रो हिँडाइ चलिरहेछ, हिँड्दैछौँ भनौँ न है। घाम पनि एकदमै किलिक्क टल्किरहेछ, गर्मी गर्मी पनि भइरहेछ। हिँड्नु पनि पऱ्यो नि त है, कहिलेकाहीँ त खुट्टालाई पनि एक्सर्साइज गराउनु पऱ्यो, त्यही भएर हिँडिरहेछौँ। ल भद्रपुर बजार चाहिँ आइपुग्यो है। अब हामी चाहिँ आइपुगिसक्यौँ। हामीले बाहिरको लत्ता कपडा किन्ने काम चाहिँ सक्यौँ होइन। लत्ता कपडा चाहिँ धेरै पनि थिएन। मेरो छोराको प्यारेन्ट्स डेको लागि सर्ट र एउटा पेन्ट थियो अनि जुत्ता थियो, त्योहरू किनिसक्यौँ। अनि यहाँनिर ठक्क पूजाको लागि सरसामान किन्न चाहिँ पूजा दोकानमा चाहिँ छिरिरहेछौँ हामी चाहिँ है। पूजाको सामग्रीहरू चाहिँ यहाँ लिँदैछौँ होइन। किनभने हाम्रो माइलीले चाहिँ ज्वाइँको लागि चाहिँ ग्रह शान्तिको लागि पूजा गर्नुपर्ने छ अरे। अनि सरसामानहरू यहाँ दिँदै हुनुहुन्छ अङ्कलले।
ठिक छ।
यहाँनिर सबै सरसामानहरू रेडी गरिसक्नु भएको छ अङ्कलले। अब कुन पाएन अङ्कल?
यो यसमा यो मैले के लेखेको छु? यो सिउडी भनेको
सिउडी
सबै भइसक्यो। यसमा अलिकति कन्फ्युज भयो।
कन्फ्युजन होइन, के हो के हो, अब सिउडी छ।
सिउडी तपाईँ पनि बताउन सक्नु भएन।
लानुपर्ने सामान चाहिँ यति सबै जम्मा गरिसक्यौँ होइन। यति जम्मा गरेको छ। यो हामीले लानुपर्ने सामानहरू है सबै। अनि यो सिउडी छ, यो चाहिँ के हो के हो क्या कन्फ्युजन। यहाँ बेच्ने मान्छे पनि कन्फ्युज हुनुहुन्छ, हामी पनि कन्फ्युज छौँ है। अब पूजाको सामग्री पनि किनिसक्यौँ अनि सब्जी पसलतिर लाग्दैछौँ हामी चाहिँ है। आया है साथीहरू, हामी चाहिँ टक्क पूजाको लागि यहाँ फलफुल पनि चाहिन्छ नि त। अनि स्याउ चाहिँ हामी लिँदैछौँ यहाँ अङ्कलकोबाट। अनि यहाँ बहिनीले चाहिँ टमाटर पनि लिँदैछ होइन।
त्यसैबाट गरेको हो।
ए इस्कुसको जरा पनि रहेछ, 160 रुपियाँ किलो अरे इस्कुसको जरा त लास्टै मनपर्छ नि। यो के हो? यो सजियन, सजियन हो, अङ्कलले देखाउँदै हुनुहुन्छ।
पतलो सजना। होइन, तपाईँको यो भयो अनि यो होइन।
अब हामीले फाइनली यो जरा पनि लान लाग्यौँ होइन। यो जरा चाहिँ लास्टै मनपर्छ अनि जरा पनि लानु आँटेको।
मलाई चाहिँ गरिदिनु।
यो जरा चाहिँ पहाडबाट आएको अरे अनि लास्टै महँगो रहेछ यार। यति लिँदै 300 रुपियाँ गयो।
सागवालामा।
यो चाहिँ ल मेरो स्वामी बेटाको लागि चाहिँ सुट चाहिँ मैले ल्याइदिइसकेँ होइन। कालो जुत्ता, कालो प्यान्ट अनि सेतो सर्ट अनि कालो टाई। अनि मेरो स्वामी छोरालाई कस्तो देख्यो, सुहायो सुहाएन होइन, तर उसलाई चाहिँ जस मन पर्यो। अनि हामी चाहिँ बजारबाट पनि आइसक्यौँ। तपाईँलाई मन पर्यो कि परेन भन्नु?
पऱ्यो।
राम्रो भयो? राम्रो लाग्यो तपाईँलाई? अनि के साथीहरू, हिजो हामीले यो घर तरुल चाहिँ ल्याएको थियौँ होइन। अनि आज बिहान चाहिँ उसिन्दैछौँ है। अनि हिजोको भिडियो चाहिँ अलिकति छोटो भएको कारणले आज बिहानदेखि पनि मैले भिडियो सुरु गरिरहेको छु है त साथीहरू। यसरी हामीले घर तरुल र यो के अरे इस्कुसको जरा र आलु चाहिँ उसिनिरहेछौँ। इस्कुसको जरा है यो चाहिँ साथीहरू। अनि चुलो पनि एकदम कालो छ, चुलो हिजो लिपिएन होला सायद। अनि आज चाहिँ दामी पुलाउ खाने सोचमा छौँ हामी चाहिँ होइन, किनभने आज मेरो माइतमा बसे चाहिँ अन्तिम लास्ट हुनेछ, भोलि चाहिँ म घर जाँदैछु। त्यही भएर मलाई एकदमै मेजबान तरिकाले पुलाउ बनाएर खुवाउँछ अरे क्या मेरो माइती राजा। एउटा मेरो भाइ छ, अनि मेरो भाइ राजाले चाहिँ मलाई पुलाउ बनाएर खुवाउने अरे क्या। अनि पुलाउको चामल चाहिँ यहाँनिर भिजाइरहेछ क्या। अनि बिहान बिहानै आज चाहिँ सासु बुहारीले घर पनि लिपेका अरे होइन, घर होइन यो आँगन भन्छ क्या, आँगन भन्छ। अनि यहाँ छोरो चाहिँ बाटो पल्टिँदैछ, आमाले चाहिँ यहाँनिर हात धुँदै हुनुहुन्छ लिपिसकेर पनि। अनि बुहारी नानीले चाहिँ बढाल्दैछिन्। अनि मैले चाहिँ खाना बसालिसकेँ है। अनि पुलाउ चाहिँ मेरो भाइ राजाले बनाउँछ। जेन्जी पार्टीहरूले चाहिँ यहाँनिर जेन्जी पार्टीहरू चाहिँ दुईजना स्कुल जान्छन् होइन। अनि यहाँनिर चारजना जेन्जी पार्टीहरू छन्। अनि चारजना जेन्जी पार्टीहरूले चाहिँ माम खाँदैछन् होइन। अनि मेरो स्वामी बेटा पनि माम खाँदैछ, अस्मिका बेटी पनि खाँदैछ। अनि छिटो छिटो गरेर छिटो छिटो रेडी भएर जाने केटाकेटीलाई चाहिँ भात सब्जी पकाइदिइसकेँ मैले, अनि खाँदैछन्। अब यिनीहरू चाहिँ किनभने स्कुल जान्छन्। अनि रसु जेन्जीले के खाने? रसु जेन्जीले के खाने? अब अनि हाम्रो काले जेन्जाले के खाने? निच्चो पारेर हाँस्छ मेरो काले फेरि। आमा ल छिटो खाऊ रसु, यो खाइसक्नु है। ल काले फास्ट कि रसु फास्ट है? कसले फास्ट खाइसक्छ ल? ल माम कसले फास्ट खाइसक्छ है? ऊ समित दादाले पनि खाइसक्नु आँट्यो, ल छिटो खाने है। को फास्ट हुन्छ है म हेरिरहेको छु के। ल फाइनली साथीहरू आलु र यो इस्कुसको जरो चाहिँ पाकिसक्यो होइन। अनि अब चाहिँ हल्का पेटमा मुसा पनि कुदिरहेछ, त्यही भएर अब खानु पर्ला जस्तो भइरहेछ है त। तातो बाफ उडिरहेछ। ल अब चाहिँ हामीले नाङ्गुलोमा खन्यायौँ, अब चाहिँ खान लागेको। ल अब हाम्रो चाहिँ तरुल खाने कार्यक्रम चलिरहेछ। अमन्ताले फेरि भात र तरुल एकै ठाउँ बोकिरहेछ, अनि मेरो मम्माले पनि बोकिराख्नु भएको छ तरुल। काले फेरि हाँसिदेऊ हाँसिदेऊ। हाम्रो चाहिँ नरिवल कटिङ हुँदैछ होइन पुलाउको लागि चाहिँ। अनि पुलाउको लागि चाहिँ एउटा कुखुरा चाहिँ डल्लै कटिएको छ होइन, काटिएको छ भनौँ न। अनि हाम्रो फुपाले चाहिँ फोरफार गर्नुहुन्छ है। फुपा, फुपा यता हेर्नुहोस् है।
अरे हाम्रो माटालुले भर्खर यहाँ नेरेबल काटिसक्यो। ल
स्टार्ट गरिहाल्ने हो।
ए स्टार्ट गरिसके। कुखुरा हाम्रो फुपाले भुतालिसक्नु भयो यहाँ। अरे हाम्रो फुपाको अनुहार पनि देखाइदिउँ न नि।
अरे करे त वाउ रहेछ त, हेर न।
अरे माटालुले अब कराई पखाल्न जाँदैछ गाई। अरे अब लुङ्गाले कराई मस्काउँदैछ उहाँ। लिपेर राखेको अरे माटालु पछाडि।
अनि अगाडि नपखाली पछाडि मात्रै।
अरे हाम्रो भाउजूले के लिएर आउनुभयो फेरि? अरे हुँदैछ अब गाई, हेर्नुहोस् गाई। अरे
यो बस्यो पहिला यसरी उक्काउनु पर्छ नि, सबै कुखुरा यहाँ तातिनु लगाउनुपर्छ है।
ए बनाम तार्दै गरेको नि हौ। बाई बाई गाई। अन्सारी हाम्रो अन्सारी स्कुल लागिसक्यो।
पानी पुलाउ, ए तेल पुलाउ हाम्रो माडालु मास्टर सेफले बनाउनु हुँदैछ हजुरले। अरे त्यो खरानी खरानी बनाएको माडालुले।
चोक्ता कत्रो कत्रो काट्नु हो।
लु खन्नु न। अरे तर आलु त नि
आलु नै फलेन।
के हो, के भएर फलेन? मल कम भयो। हाम्रो सुँगुरहरू के छ? सुँगुरहरू अरे अरे
पुलाउमा लाउने सामान चाहिँ दालचिनी, काजु, ल्वाङ, सुकमेल,
पनि देखाउनु नि त्यहाँ।
त्यसपछि नरिवल, त्यसपछि बदाम। ल है साथीहरू, हाम्रो चाहिँ पुलाउ चाहिँ यस्तो दामी भएर उगाउँदैछन् हाम्रो भाइले।
अरे काले
कस्तो हुन्छ?
ल पुलाउ चाहिँ फाइनली यतिको भयो होइन। अनि यहाँनिर अब हल्का घिउ चाहिँ डालिदियो हाम्रो भाइले। कस्तो लामो लामो छ नि होइन है? खतरै भएछ यार यो पुलाउ
डेन्जर भइसक्यो। यो चाख्नु ल।
नचाख्नु होला। हाम्रो चाहिँ पुलाउ पाकिसक्यो होइन। अनि अहिले चाहिँ मासुको व्यवस्थापन हुँदैछ साथीहरू होइन। ल पुलाउसँग खाने सब्जी पनि रेडी भयो है साथीहरू। अनि अब यो सब्जी चाहिँ हाम्रो सेफ भाइ सरोज राई सेफ भाइले बनाउनु भयो। ल है साथीहरू, हाम्रो चाहिँ अब पुलाउ पस्किने काम चलिरहेको छ। अनि मासु चाहिँ भाउजूले पस्किँदै हुनुहुन्छ। ठिक्क ठिक्क पस्क्यो अहिले, भरे भरे थप्नु भरे। पुलाउ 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 अलिकति खानु। युङ्या थिएन के जुन भए पनि एउटा एउटा फुपा खोइ फुपू। ल अब चाहिँ हामीले थालेको। ल यहाँ जेन्जी फेरि बिचमा बसिरहेको छ। अनि हाम्रो बोजू, फुपू, अनि यहाँ अर्की जेन्जी छ। यहाँ जेन्जी यता हेर। हेलो जेन्जी, छिटो खाऊ है गम कि गम। अर्को जेन्जी पनि फर्क्यो है फेरि, उता फर्किहाल्छ फेरि यो जेन्जी त। अनि यता लस्करै जेन्जीहरू छौँ, उकालो तान्दै तान्दै हुनुहुन्छ। मेरो चाहिँ खाना यहाँ छ, अनि खाँदैछु। अनि कि साथीहरू, मेरो चाहिँ भोलि घर जाने दिन, त्यही भएर म चाहिँ चटक चुटुक भएर होइन आज चाहिँ सबैजना परिवार भएर चाहिँ फोटो खिचौँ भनेको। तर लास्टमा कोही पनि फोटो खिच्न मानेन क्या। म चाहिँ अघि चटक चुटुक भएँ होइन, अरू चाहिँ कोही भएन, सबैजना एकदमै के भन्छ अल्छी गरेर सुतिरहेछन् होइन, कोही कोही बसिरहेछन्। अनि अब लास्टमा त म एक्लै भएँ, अब फोटो कसरी खिच्ने त एक्लै भएपछि। अनि त्यसपछि सेल्फी स्टिकबाट एउटा एउटा खिचेको घरि यस्तो गरेको आउँछ, घरि यस्तो गरेको आउँछ, घरि नेप्टो घरि चेप्टो आइरहेछ क्या। अब के गर्ने कसो गर्ने त, म के गरौँ? बल्ल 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 एउटालाई चाहिँ उठाएर रेडी भएर आएको होइन, तर यसो फोटो खिच्न खोजेको, फोटो चाहिँ एउटा राम्रो आएन हौ। अब हुन त मान्छे पनि राम्रो छैनौँ होइन, र पनि यो आज फेरि झनै घाम नलागेको कारणले पनि होला फोटो
काला काला आउँछ,
फोटो पनि काला है, क्यामेरा पनि उस्तै होला सायद होइन। त्यही भएर अब यसो भिडियो गरौँ भनेर फेरि मैले चाहिँ भिडियो थालिरहेको छु क्या, फेरि भिडियो गर्न थालिरहेको छु है, यस्तै भइरहेछ। अनि हाम्रो माइलीको फाइनल लुक्स चाहिँ यस्तो छ। अनि यसको अर्नामेन्ट्स, तेरो अर्नामेन्ट्सहरू मजाले देखाइदिन्छु ल। अर्नामेन्ट्सहरू चाहिँ यस्ता छन्। अनि त्यसपछि म चाहिँ यत्तिकै अर्नामेन्ट्समै छु है।
अब चाहिँ हाम्रो बेलुकाको लागि चाहिँ दाल, हरियो दालको व्यवस्थापन हुँदैछ होइन। यो दाल कतिपयले त चिन्नुहुन्छ होला होइन, अनि कतिपयले चिन्नुहुन्न होला। यो चाहिँ सिस्नु भन्छ होइन, यो पातले सिस्नु हो। अनि यता हाम्रो ममले टिप्दै हुनुहुन्छ,
अनि यता बुहारी छिन् है। अनि सिस्नुको बोट चाहिँ कहाँबाट यो मधेसमा पनि सिस्नुको बोट चाहिँ पलायो क्या, झ्याङ मजाले सप्रेर आइरहेछ सिस्नु चाहिँ। अब आज चाहिँ टक्कसँग सिस्नुको दाल खानु पर्यो क्या, यस्तो खान मन लागिरहेछ कि मलाई। मन पर्दैन। ओ ओइ होइन, आधी मात्रै। यसरी टिपिन्छ है सिस्नु चाहिँ साथीहरू, चिम्टोले पडक पडक पार्दै भाँच्नुपर्छ। अघिको सिस्नु पकाउनलाई चाहिँ यहाँनिर अब के केहरू पकाएर यहाँनिर उमाल्दैछ पानी होइन, भान आउँदै थियो अघि। ल है गाइस, पाक्दैछ है सिस्नु।
फाइनली साथीहरू सिस्नु चाहिँ पाकेर रेडी भयो है, रेडी भइसक्यो सिस्नु पाकेर। वाउ, तपाईँहरूलाई मनपर्छ पर्दैन होइन, मलाई चाहिँ एकदमै मनपर्छ है। तातो अब खाने है त हामी। ल फाइनली साथीहरू पाक्यो सिस्नु र माम चाहिँ मेरो रेडी भइसकेको छ। अब म चाहिँ गम्की गम खान्छु है त। My God, दामी छ है सिस्नु र भात चाहिँ, यस्तो दामी लाग्यो मलाई चाहिँ, मिठो लाग्यो है। तपाईँहरूलाई पनि ल।
साथीहरू हामी चाहिँ फोटो खिच्नलाई यता चौरीतिर गयौँ होइन, तर फोटो चाहिँ खासै राम्रो आएन होइन। अनि जो जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाई बाई।